प्रश्न नम्बर 1 रहेको छ, यौवन अवस्थाको मूल्य ग्रोथ स्पिडले के कुरालाई बुझाउँछ? अप्सन क व्यवहारमा तीव्र परिवर्तन, अप्सन ख सामाजिक भूमिकामा तीव्र परिवर्तन, अप्सन ग मानसिक संरचनामा तीव्र परिवर्तन, अप्सन घ शारीरिक संरचनामा तीव्र परिवर्तन। यौवन अवस्थाको मूल्य ग्रोथ स्पिडले के कुरालाई बुझाउँछ भनेको छ। यसले बुझाउँछ शारीरिक संरचनामा तीव्र परिवर्तनलाई बुझाउँछ। यसलाई खप्टिएको उमेर पनि भनिन्छ, 10 देखि 12 को उमेर है, यसलाई खप्टिएको उमेर पनि भनिन्छ। यौवन अवस्थाको मूल्य ग्रोथ स्पिडले शारीरिक संरचनामा तीव्र परिवर्तनलाई बुझाउँछ, अप्सन क। प्रश्न नम्बर 2, मूलत बाल मनोविज्ञान अध्ययनका मुख्य क्षेत्र तलको मध्ये कुन होइन भनेको छ। कुन होइन? अप्सन क बालबालिका र उनीहरूको प्रकृति र विशेषता, अप्सन ख बालबालिकाहरूको सिकाइ प्रक्रिया, अप्सन क शिक्षकद्वारा उपयोग गरिने सिकाइका प्रक्रिया र उपयुक्त वैज्ञानिक सिद्धान्तहरूको खोजी, अप्सन क बालबालिकाको प्राप्त ज्ञानको प्रयोग उपलब्धि अवस्था। बाल मनोविज्ञान अध्ययनका मुख्य क्षेत्र कुन होइन? अप्सन घ होइन, बालबालिकाको प्राप्त ज्ञानको प्रयोग उपलब्धि अवस्था होइन, अप्सन घ। प्रश्न नम्बर 3, मानव विकासको अध्ययनको क्रममा कुनै पनि व्यक्तिको व्यवहार, आचरण, क्रियाकलाप, प्रवृत्ति वा कुनै पनि पक्षलाई ध्यानपूर्वक हेरी मानवीय व्यवहारको अनुमान गर्ने विधिलाई कुन विधि भनिन्छ? अप्सन क अवस्था अध्ययन गर्ने विधि, अप्सन ख अवलोकन विधि, अप्सन ग क्षितिजीय विधि, अप्सन ग लम्बीय विधि। व्यवहारको अनुमान, नैतिक अनुमान के अरे नैतिक आचरण, व्यवहार, क्रियाकलाप, प्रवृत्तिको पक्षलाई ध्यानपूर्वक अनुमान गर्ने विधिलाई के भनिन्छ त? अवलोकन विधि भनिन्छ यसलाई। यो के हो त? अवलोकन विधि हो। व्यवहार, आचरण, नैतिक पक्षको अवलोकन गर्ने है, अप्सन ख। प्रश्न नम्बर 4, एलिजाबेथ हर्लकका अनुसार विकासात्मक मनोविज्ञान उद्देश्यमा तलको कुन पर्दछ भनिएको छ। अप्सन क एक विकासात्मक चरणबाट अर्को चरणमा पार गर्दाका विशेषता, व्यवहार, रुचि, लक्ष्य आदि पत्ता लगाउनु। अप्सन क निश्चित विकासात्मक चरणका परिवर्तनहरू र तिनीहरूको समय यकिन गर्नु। अप्सन ग विकासात्मक चरणमा आउने परिवर्तन पत्ता लगाउनु। अप्सन घ माथिका सबै। एलिजाबेथ हर्लकका अनुसार विकासात्मक मनोविज्ञान उद्देश्यमा तलको कुन पर्दछ भनिएको छ। अप्सन क पनि पर्छ, ख पनि पर्छ, ग पनि पर्छ, घ पनि के अरे ग पनि पर्छ, त्यसैले माथिका सबै पर्छन्। अप्सन ख राइट एन्सर रहेको छ, माथिका सबै। प्रश्न नम्बर 5, मानव विकासको अध्ययनको क्रममा गरिने अवलोकनलाई मनोविज्ञानले तलको मध्ये कुन नाम दिएको पाइन्छ? अप्सन क सहभागी अवलोकन, अप्सन ख ढाँचाबद्ध अवलोकन, अप्सन क औपचारिक अवलोकन, अप्सन क माथिका सबै। सहभागी अवलोकन पनि हो, ढाँचाबद्ध अवलोकन पनि हो, औपचारिक अवलोकन पनि हो, त्यसैले माथिका सबै, अप्सन घ माथिका सबै। प्रश्न नम्बर 6, बालबालिकाहरूको सामाजिक, मनोवैज्ञानिक, शारीरिक, वातावरणीय, व्यावसायिक एवं समष्टिगत जीवनशैलीका अवस्थाहरूका बारेमा महत्त्वपूर्ण सूचनाहरू सङ्कलन गरी दुर्लभ पक्षहरूलाई उपचार गर्दै जाने र सबल पक्षहरूलाई सम्वर्धन गर्ने उपायहरू लागू गर्ने बालबालिकाहरूको अध्ययन गर्ने विधिलाई तलको मध्ये कुन भनिन्छ भनिएको छ। अप्सन यसको अध्ययन गर्ने विधि, बालबालिकाहरूको अध्ययन गर्ने विधि केस स्टडी मेथड भनिन्छ यसलाई, अप्सन ग भनिन्छ, केस स्टडी मेथड भनिन्छ, अप्सन ग। प्रश्न नम्बर 7, नवजात शिशु अवस्थाको विशेषतामा कुन पर्दैन? अप्सन क छोटो अवस्था, अप्सन ख जन्मपछिको विकासको सुरुवातको अवस्था, अप्सन ग वंशदानको अवस्था हो, अप्सन ग विकासका पछिल्ला अवस्थाहरूको समायोजन हो। अप्सन ग पर्छ, यो नपर्ने चाहिँ अप्सन ग हो। वंशदानको अवस्था नवजात शिशु अवस्थाको विशेषतामा पर्दैन, अप्सन ग। प्रश्न नम्बर 8, पार्चुनेटको अवस्था भन्नाले कुन मानव विकासको अवधिलाई बुझाउँछ? अप्सन क बच्चाको जन्म भएदेखि सालनाल काटी नसकेको अवस्था, अप्सन क बच्चाको सालनाल काटिसकेपछि 2 हप्तासम्मको अवस्था, अप्सन ग जन्मपूर्वको अवस्था, अप्सन ग जन्मदेखि 2 वर्षसम्मको अवस्था। यसको अवधिलाई बच्चाको जन्म भएदेखि सालनाल काटी नसकेसम्मको अवस्था मानव विकासको अवधि भन्ने बुझिन्छ, अप्सन क। प्रश्न नम्बर 9, मनोविज्ञानको आधुनिक अर्थ कुन हो? अप्सन क आत्माको विज्ञान, अप्सन ख मस्तिष्कको विज्ञान, अप्सन ग चेतनाको विज्ञान, अप्सन ग व्यवहारको विज्ञान। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन घ रहेको छ, व्यवहारको विज्ञान हो। मनोविज्ञानको आधुनिक अर्थ व्यवहारको विज्ञान हो। प्रश्न नम्बर 10, शिक्षकको लागि शिक्षा मनोविज्ञानको आवश्यकताको क्षेत्रमा तलको कुन पर्दैन? अप्सन क विद्यार्थीको प्रकृति थाहा पाउन, अप्सन ख सिकाइ उपलब्धिको मापन गर्न, अप्सन ग भविष्यको योजना तयार गर्न, अप्सन घ शिक्षण योजनाको निर्माण गर्न। भविष्यको योजना तयार गर्न मानव मनोविज्ञानको आवश्यकताको क्षेत्रमा नपर्ने कुन रहेछ त? भविष्यको योजना तयार गर्ने शिक्षकको लागि यो चाहिँ पर्दैन, अप्सन ग पर्दैन। प्रश्न नम्बर 11, समग्रमा मानवको शारीरिक आकार, तौल, उचाइ, अनुपात र क्षमतामा देखा पर्ने परिवर्तन नै हो। वृद्धि, विकास, परिवर्तन, प्रक्रिया। यो के हो त? वृद्धि हो। आकार, तौल, उचाइ र अनुपात र क्षमतामा देखा पर्ने वृद्धि नै के हो? परिवर्तन हो। प्रश्न नम्बर 12, मानव विकास टाउकोदेखि पैतलासम्म अग्रसर हुन कुन नियम हो भनिएको छ? हुनु कुन नियम हो? शीर्षपाद, निकट दूर, क्षितिजीय, माथिको कुनै पनि होइन। यो शीर्षपाद हो। यो मानव विकास टाउकोदेखि पैतलातर्फ अग्रसर हुनु कुन नियम हो त? शीर्षपाद नियम हो, अप्सन क। प्रश्न नम्बर 13, बालबालिकाहरूले उच्च महत्त्वाकांक्षा बोक्ने उमेरको चरण कुन हो? अप्सन क यौवनावस्था, अप्सन क किशोरावस्था, अप्सन क वयस्क अवस्था, अप्सन ग मध्यावस्था। यस प्रश्नको राइट एन्सर के हुन्छ? अप्सन ख हुन्छ, किशोरावस्था हुन्छ, अप्सन ख। प्रश्न नम्बर 14, ट्रिभियल टिन भन्नेले कुन चरणलाई बुझाउँछ भनिएको छ? कुन चरणलाई बुझाउँछ? किशोर अवस्थालाई बुझाउँछ कि प्रारम्भिक किशोर अवस्थालाई बुझाउँछ कि उत्तर किशोर अवस्थालाई बुझाउँछ कि वयस्क अवस्थालाई बुझाउँछ? ट्रिभियल टेन कुन चरणलाई बुझाउँछ त? यसले बुझाउँछ प्रारम्भिक किशोर अवस्था। प्रारम्भिक किशोर अवस्थालाई बुझाउँछ, अप्सन ख। आर्थिक स्वतन्त्रताको आश्वासन प्राप्त गर्नु कुन चरणको विकासात्मक कार्य हो भनिएको छ? अप्सन क यौवनावस्था, अप्सन ख किशोरावस्था, अप्सन क मध्य अवस्था, अप्सन क वयस्क अवस्था। यसको सही आन्सर के हुन्छ त? अप्सन ख हुन्छ, किशोरावस्था हुन्छ, अप्सन ख। प्रश्न नम्बर 16, किशोरावस्थामा मुटुको आकार जन्मको तुलनामा कति ठुलो हुन्छ? अप्सन क 10, अप्सन क 12, अप्सन क 14, अप्सन क 16। यसको राइट एन्सर रहेको छ अप्सन ख रहेको छ 12। किशोर अवस्थामा मुटुको आकार जन्मको तुलनामा कति ठुलो हुन्छ त? 12 हुन्छ। प्रश्न नम्बर 17, किशोर अवस्थाको सामाजिक रुचिमा कुन पर्दैन? कुराकानीमा व्यस्त, आलोचना र सुधार, स्वतन्त्रता, सहयोग। कुन पर्दैन? अप्सन ग पर्दैन, स्वतन्त्रता पर्दैन, अप्सन ग। किशोर अवस्थालाई आँधी र तुफानको अवस्था भनेर वर्णन गर्ने मनोवैज्ञानिक को हुन् भनेको छ? आँधी र तुफानको अवस्था भनेर वर्णन गर्ने मनोवैज्ञानिक।
स्टेनली हल हुन् यिनीहरू, के अरे यो वैज्ञानिक हुन् स्टेनली हल। प्रश्न नम्बर 19, विकासात्मक मनोविज्ञानभित्र तलको कुन पर्दैन भनेको छ? मनोविज्ञानभित्र विज्ञान छुटेको छ यहाँ। शारीरिक, संवेगात्मक, व्यक्तित्व, उपलब्धि तथा प्राप्ति। अप्सन घ पर्दैन, उपलब्धि तथा प्राप्ति पर्दैन, विकासात्मक मनोविज्ञानभित्र नपर्ने अप्सन घ। प्रश्न नम्बर 20, शिक्षा मनोविज्ञानको प्रमुख आवश्यकता कुन हो? अप्सन क विद्यार्थीको प्रकृति थाहा पाउन, अप्सन क सिकाइका आधारभूत सिप ग्रहण गर्न, अप्सन ग शिक्षकलाई पेसागत रूपमा सक्षम बनाउन, अप्सन घ बाल मनोवैज्ञानिक तौरले शिक्षण सिकाइ गर्न। प्रमुख आवश्यकता हो बाल मनोवैज्ञानिक तौरले शिक्षण सिकाइ गर्ने, अप्सन ग सही आन्सर।